फिजियोथेरापी पक्षघातको लागि चाहिँ एउटा कोरिलेट भएको नै माध्यम भनिन्छ मेडिकल साइन्समा। किन भन्दाखेरि पक्षघात एउटा प्यारालाइसिस जसलाई हामी भन्छौँ, त्यसलाई इम्पोर्टेन्स भनेकै फिजियोथेरापी हो। तपाईँको जुनसुकै ठाउँमा पनि हामीले चाहिँ मेडिकल कन्डिसनमा जाँदाखेरि त्यसलाई एउटा मेडिकली ट्रिटमेन्ट प्लान गरिसकेपछि जब हात खुट्टाहरू नचल्ने अवस्था हुन्छन्, त्यस्तो अवस्थाहरूलाई लास्टली गर्ने र त्यसलाई चाहिँ एउटा एबनर्मल व्यक्ति जसलाई हामीले रिहेबिलिटेसनको पद्धतिबाट नर्मल बनाउने काम नै फिजियोथेरापीको हुन्छ। त्यसमा चाहिँ विगत मैले अब 10 वर्ष भयो स्पार्क हेल्थमा कार्यरत भएको। 10 वर्षको अन्तरालमा सम्भवतः मैले मोर देन 1000, हजारभन्दा बढी बिरामीहरू चाहिँ हेरिसकेको छु पक्षघातको। इभन अहिले पनि हामीसँग 15-20 जना भर्ना बसिरहेछन् पक्षघातको। त्यो अन्तरालमा चाहिँ मैले एउटा के फरक पाएँ भने, मैले स्पार्क जोइन गर्ने बेलामा चाहिँ एउटा कन्सेप्ट के मान्छेमा थियो हाम्रो यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि, पक्षघात भयो, एउटा प्यारालाइसिस भयो बिरामीलाई, अब हातखुट्टा चलेनन्, हातखुट्टा नचलेपछि अब मेरो जीवन चाहिँ यस्तै हो, मेरो जीवन एबनर्मल भइसक्यो, चाहे त्यो बिरामी 20 वर्षको होस् चाहे त्यो बिरामी 50 वर्षको होस्, अब मेरो लाइफ यस्तै हो, व्हिलचेयरमै बस्ने हो, अनि बेडमै सुतेर मेरो चाहिँ अब लाइफ बित्ने हो, जीवन मेरो यतिकै हो भनेर पनि एउटा मान्छे कन्सेप्टमा पुगिसकेको हुन्छ। प्लस अब मेडिकल साइन्समा पनि अब डक्टरहरूको कन्सेप्टमा अब यो घरमै एक्सर्साइज गर्नुहोस्, यसको अब अरू उपाय छैन, कुनै विकल्प छैन, यो तपाईँ मेडिकल साइन्समा तपाईँको कुनै यस्तो मेडिसिन बनिसकेको छैन कि औषधि खाएर तपाईँको भोलि हातखुट्टा चल्छ भनेर घरमै गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् भन्ने कन्सेप्टमा मान्छे चाहिँ पुगिसकेको थियो कि। अनि त्यो अवेरनेसको कमीले गर्दा हामीले चाहिँ यहाँ धेरै नै स्ट्रगलको फेजहरू पनि हेऱ्यौँ, पार गऱ्यौँ, बिरामीहरूमा एउटा अवेरनेस बढाउँदै गयौँ। अवेरनेसको हिसाबमा चाहिँ अब म्याक्सिमम् अब प्यारालाइसिस बिरामीहरूलाई हामीले हेर्दै गयौँ। त्यसमा चाहिँ हामीले के फिल गर्यौँ भने एउटा सबभन्दा मेन कुरो के हुन्छ भने प्यारालाइसिसमा साइकोलोजिकली काउन्सिलिङ सबभन्दा इम्पोर्टेन्ट कुरो हुन्छन्। किनभने एउटा प्यारालाइसिस हात खुट्टा नचलेपछि एउटा फ्यामिलीमा एक्लो एउटा कमाउने मान्छे छ भने ऊ अपाङ्ग भयो भने उसको सारा फ्यामिलीलाई नै स्ट्रेस पर्छ। प्यारालाइसिसको सबभन्दा मेन रिजन भनेको अब यो दुई तिनवटा मेडिकल साइन्समा एउटा प्रब्लमहरू जस्तै अब एउटा हाइपरटेन्सन भनौँ, हाइपरटेन्सनमा ब्लड प्रेसर हाई भएर अथवा लो भएर कति मान्छे स्ट्रेसमा हुन्छ, स्ट्रेसले गर्दा पनि अब टाउकोमा भएको रक्तनलीहरूमा चाहिँ अक्सिजनको मात्रा सप्लाई कम भएर अथवा रक्तनलीहरू फुटेर ह्यामरेज भन्छ त्यसलाई, ब्रेन ह्यामरेज भएर पनि प्यारालाइसिस हुन्छन्। अनि त्यस्तै अब खानपानले गर्दा पनि हाम्रो जीवनशैली कस्तो छ त्यसले गर्दा पनि यो प्रेसराइजको कामहरू बढी भयो भने, अल्कोहल बढी कन्जम्सन गर्यो भने, स्मोकिङ बढी भयो भने तिनीहरूले पनि हाम्रो डाइरेक्ट मुटु र ब्रेनलाई चाहिँ एट्याक गर्दो रहेछ। त्यसपछि हाम्रो चाहिँ यो ब्रेन ह्यामरेज र भनौँ यो स्ट्रोक, एउटा मेडिकल टर्म भन्छु, त्यो ब्रेन स्ट्रोक भएपछि हामीले चाहिँ यो प्यारालाइसिससँग हामीले चाहिँ स्ट्रगल गर्नुपर्छ। यसमा चाहिँ हाम्रो मुख्य कुरो मैले भनिहालेँ तपाईँको चाहिँ यो ब्रेन स्ट्रोक यस्तो सिम्टम्स हो कि अब जस्तै हाइपरटेन्सन अलरेडी जसलाई ब्लड प्रेसर हुन्छ अथवा जसको जीवनयापन अलिकता शैलीहरू थाहा हुँदैन तिनीहरूमा चाहिँ इमिडिएट भनेर त्यस्तो कुनै सङ्केत देखिँदैन। तर इमिडिएट जस्तो हुने बित्तिकै मान्छे फेन्ट हुने, बेहोस हुने, अनि त्यसपछि चाहिँ मुख लडबडिने, मुखबाट र्यालहरू खस्ने, हातखुट्टाहरू चाहिँ एकदम शिथिल भएर जाने अनि नचल्ने जस्तो हुने, त्यस्तो त्यस्तो सिम्टम्सहरू इमिडिएट देखिन्छ। त तपाईँले अब 2 महिना, 4 महिना, 6 महिना पहिले देखिने सिम्टम्स त्यस्तो चाहिँ केही पनि हुँदैन। यसमा देखिने सिम्टम्स भनेको इमिडिएट हुन्छ। यहाँले सबभन्दा इम्पोर्टेन्ट रोल एउटा प्यारालाइसिसमा चाहिँ फिजियोथेरापीकै रोल हुन्छ। तर त्यसमा पनि हामीले पहिले चाहिँ मेडिकल म्यानेजमेन्टमा चाहिँ हामी पठाउँछौँ। प्यारालाइसिसको सिम्टम्स जस्तै अब स्ट्रोकको सिम्टम्स देखिने बित्तिकै इमिडिएट हामीले चाहिँ मेडिकल म्यानेजमेन्ट टिममा चाहिँ मेडिकल डक्टरहरूको टिममा चाहिँ हामी पठाउँछौँ, जसमा अब पेसेन्टको कन्डिसन हेरेर कति आइसियुमै राख्नुपर्छ, कतिलाई भेन्टिलेटरमै राख्नुपर्छ, कतिलाई इमिडिएट तपाईँको चाहिँ अब ह्यामरेज छ भने तिनीहरूलाई अथवा रक्तनलीहरूमा ब्लडको सर्कुलेसन राम्रो छैन भने इमिडिएट मेडिकल म्यानेजमेन्ट र मेडिसिनबाट त्यसलाई चाहिँ 2 दिन, 4 दिन, 5 दिन कन्डिसन हेरेर बिरामीलाई चाहिँ रिलिज गर्छौँ। आफ्टर मेडिकल डिस्चार्ज भनौँ हस्पिटलबाट जब डिस्चार्ज भएर बिरामी चाहिँ अब कहाँ लाने भन्ने एउटा कन्सेप्टमा पुगेपछि मेडिकल म्यानेजमेन्टको काम सकेपछि त्यसपछि फिजियोथेरापीको इम्पोर्टेन्ट रोल आउँछ। त्यो फिजियोथेरापी इम्पोर्टेन्ट रोल के हुन्छ भन्दाखेरि अब बिरामी त अब ठिक मेडिकली ब्रेनबाट तपाईँले अब मेडिसिनबाट ठिक गरिदिनु भयो, त्यो चाहिँ ठिक भयो, तर हातखुट्टा चलेन। हातखुट्टा नचलेको लागि अहिलेसम्म कुनै मेडिसिन त्यस्तो डेभलप भइसकेको छैन अहिलेसम्म रिसर्चमा। त्यसले गर्दा त्यसको इम्पोर्टेन्ट प्लान र ट्रिटमेन्ट भनेको फिजियोथेरापी हो। जुन फिजियोथेरापी भनेको हामीले चाहिँ धेरैको कन्सेप्टमा के छ भने सामान्य एक्सर्साइज हो, 4-5वटा एक्सर्साइज हामीले चाहिँ घरमै गर्न सक्छौँ, त्यो एक्सर्साइज अब सिकाउने घरमै गरेपछि निको हुन्छ भन्ने कन्सेप्ट छ। तर त्यो म त्यसलाई चाहिँ वास्तविकता मान्दिनँ। फिजियोथेरापी भनेको एक्सर्साइज मात्रै होइन। फिजियोथेरापी भनेको तपाईँ फिजियोथेरापिस्ट कहाँ गएर त्यसको प्रोपर काउन्सिलिङ, प्रोपर वे तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। हाम्रो मेन दायित्व भनेको एउटा एबनर्मल व्यक्ति जो मान्छे डिप्रेसनमा छ, जो स्ट्रेसमा छ, तिनीहरूलाई हामीले चाहिँ एउटा साइकोलोजिकल काउन्सिलबाट, सपोर्टबाट, किनभने फिजियोथेरापिस्ट नै मेडिकल साइन्समा एउटा व्यक्ति हो कि त्यसले एउटा बिरामीसँग आधा घन्टा एक घन्टा बिताउँछौँ। फिजियोथेरापी गर्यो भने मान्छे 99 to 100% पनि निको भएको छ र त्यो बिरामी फेरि पनि के भन्छ मार्केटमा गएको छ, बिजनेस गरेको छ, गाडी चलाएको छ, घरमा गएर आफ्नो सबै दैनिक काम पनि गरेको छ। तर कुनै कुनै स्टेज यस्तो हुन्छ कि क्रोनिक फेजमा गइसकेको हुन्छ, जुन बिरामीले अवेरनेसको कमीले गर्दा 2 महिना, 6 महिना, 8 महिना ढिलो भएपछि हात खुट्टाहरू अलिकति कडा हुन थाल्छ। त्यस्तो केसमा फिजियोथेरापी चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर 100% त्यसमा रिजल्ट चाहिँ आउँदैन। तर त्यो पनि बिरामीलाई हामीले चाहिँ सेल्फ डिपेन्डेन्ट बनाउने कोसिस गर्छौँ।